क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करणी सम्बन्धी मुद्दा मंगलबार हेर्दा हेर्दै राखिएको छ। उच्च अदालत पाटनमा जारी बहस नसकेपछि हेर्दा हेर्दै राखिएको हो। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासबाट बहस भइरहेको छ। न्यायाधीश द्वयले यो मुद्दामा आजै बहस सक्नुपर्छ भन्दै वरिष्ठ अधिवक्ताहरूलाई समेत बहसमा समय निर्धारण गर्दै कडाई गरे पनि बहस पूरा हुन सकेन। बहस नसकिएपछि हेर्दा हेर्दै बुधबारका लागि पेशी राखिएको छ। सरकारका तर्फबाट रत्नकेशरी महर्जन र प्रकाश घिमिरेले बहस गरेका थिए। उनीहरूपछि लामिछानेका कानुन व्यवसायीहरूले पनि बहस गरे। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, रमन श्रेष्ठ, कृष्ण सापकोटा, मुरारी सापकोटा, सरोज कृष्ण घिमिरे, रामनारायण दिवारी र रोशनी पौडेल लगायतले बहस गरेका थिए। लामिछाने निर्दोष भएको र उनले जबरजस्ती नभई सहमतिमै शारीरिक सम्बन्ध राखेको दावी उनीहरूको रहेको छ। लामिछाने पक्षको बहसपछि सरकारको तर्फबाट महर्जन र घिमिरेले जवाफ दिएका थिए। त्यसपछि गौशाला 26 का तर्फबाट बहस सुरु भएको थियो। उक्त बहस जारी रहँदा मुद्दा हेर्दा हेर्दै राखिएको छ। बुधबार उनीहरूकै बहसबाट सुनवाई हुनेछ। त्यसपछि लामिछानेको तर्फबाट जवाफ दिइनेछ। उक्त जवाफ आएपछि न्यायाधीश द्वयले फैसला सुनाउनेछन्। यसअघि जिल्ला अदालत काठमाडौँले लामिछानेलाई बलात्कारको दोषी ठहर गर्दै 8 वर्ष कैद र जरिवानाको फैसला सुनाएको थियो। उक्त फैसलामा चित्त नबुझाउँदै सरकार र लामिछाने दुवै उच्च अदालत पाटन आएका थिए।